आम्मामा माछ माथि नफलेर चाहिँ हेर्नु नि यतातिर आउँछ। झन् दिन बढ्दै गयो त्यति डरलाग्दो पानी आउँदैछ। चारो हिजो ल्याएको आज चाहिँ एकदम फाँटफुट गरेर त्यसलाई दामी बनाइदिएछ। आम्मा लो हाम्रो घरको चाहिँ बिहानको माहौल हेर्नु धोबी घाट जस्तो बनाइरहेको छ यहाँनिर है। ऊ पर छन् किनभने चाहिँ पानी परिरहेको छ नि त बाहिरै होइन। पानी पनि त लगातार भयो, 2 दिन भयो पानी परेको, के पनि 2 दिन भयो पानी परेको, अनि 2 रात 2 दिन त लगातार भइसक्यो। 24 घन्टा, 24 घन्टा नै बेसी भइसक्यो लगातार भनेपछि। So hi guys, what's up, it's Ghising vlog हुन्छ नि, आप लोग मेरो तरफ से प्यार thank you. So त्यही हो दिन चाहिँ अब डरलाग्दो पानी परिरहेको छ अहिले चाहिँ है। 2 दिन भयो पानी परेको परेकै छ, राति पनि पानी परेको परेको, कता कता बिगार गऱ्यो के गऱ्यो होइन। अन्त अहिले बिहानको माहौल चाहिँ हाम्रो घरमा चाहिँ खानापिना पाकिरहेको छ है। ल के के सब्जी बनाएछ यता। आम्मामा आज त मिट परेछ, के को मिट हौ? के होइन हौ? हो नि आम्मा हो। ल आज त मिट रहेछ हो। आज चाहिँ जाडोमा मजाले खाइनु पऱ्यो है। हाम्रो कुकम्यानको बिहानको चाहिँ यहाँ छ है, मर्निङ कुकम्यान, कुकम्यानको हेल्पर यहाँ छ। ल त के गर्नु अब पानी परेको परेको छ है। अब जानुपर्ने त खोइ त जानुपर्ने थुप्रै ठाउँ छ छैन, पानी परेर कहीँ हिँड्नु छैन है, बाहिर निस्किसक्नु छैन। चारो आइरहेछ 5-6 बोरा, कहिले ओसार्नु पर्ने हो। अब चाहिँ म कुखुराको धन्दा गर्नु जान्छु है। मुख त धोएको छैन है। बिहानको ड्युटीको लागि चाहिँ अब खोरतिर पनि लागेको है। पानीले पो बर्बाद गरेको हौ, के साह्रो पानी परेको है। कहीँ हिँड्नु पनि सिकसिक लाग्दो त्यस्तो भइरहेछ। हिजो अस्तिको भन्दा निकै अलिकति ठुल्ठुलो भएछ है मेवा। पानी तताएर आएछु अघि उठेर बिहानै आएर तताएको ठिक्कै भएछ। यतिको लागि चाहिँ मैले तताएको नि त। आज कुखुरा हेरौँ ल कत्रो कत्रो भएछ। कुखुरा त निकै बढेको जस्तो देखिहाल्छ, तर 70 भयो त यसपालि कुखुरा है। 70 भयो, अहिले चाहिँ निकै ठुल्ठुलो भएछ कुखुराहरू नि। ल ढिलो नगरिकन अब छिटो छिटो कुखुरा धन्दा गर्ने है। अब त्यस्तै छ आज दिन, हेरौँ अब कता कता गयो हुन्छ, के के हुन्छ होइन। आजको कुखुराको धन्दा पनि सक्यो भनौँ न है। ए सनक्कै गरेको छु है। कुखुराहरूलाई पनि जाडो भइरहेछ, मजाले बसिरहेछ है। दिन त्यस्तै छ, के गर्नु अब होइन। त्यो बिहानको रुटिनै छ त्यस्तै मेरो। हाम्रो गाउँघरमा चाहिँ फल्ने कुरो भनेको अहिले सिजनमा फल चाहिँ यही हो, इस्कुस। मजाले इस्कुस लागेको छ है, झुन्डेछ मजाले। यो पनि यस्तो हुन्छ नि त फेरि मजाले यसलाई झन् मास लगाइदिइरहेको छ होइन। ऊ परसम्म माछ माथि नफलेर चाहिँ हेर्नु नि यतातिर झुन्डै झुन्डै मजाले फलेछ है। यो पनि सिजनको फल हो र यस्तो हुन्छ है। अब हामीलाई चाहिँ अब कोही बेला चाहिँ खासमा चाहिँ हाम्रोमा चाहिँ अब हुँदैन होइन, बजारतिर किनेर खानुपर्छ होइन। जब हाम्रोमा हुन्छ नि फेरि बजारमा पनि आम्मा आमा दुनियाँभरको निस्किन्छ है। हाम्रो नहुँदाखेरि बजारमा पनि कम्ती महँगो हुँदैन, हुन त अलिकति अगाडि अगाडि पछाडि मात्रै फल्छ होइन, तर बजारको अलिकति अगाडि नै निकाल्छ यस्तो फलफुलहरू, अब फलेकोहरू अगाडि निकाल्छ है। कतिजनाको पछाडि हुन्छ र अगाडिको नोगी खानुको लागि चाहिँ आम्मा कम्ती महँगो हुँदैन है। त्यहाँदेखि चाहिँ आफ्नो पनि हुन्छ फेरि परिसस्तै एकदमै चारपट्टि। यो सबै हाम्रो आपाको मेहनत हो भनौँ न, बाँसको सबै उयो बनाएको छ है। हेर्नु पानी परेको आम्मामा लो आज पानी परेर बेकारै हुने रहेछ, सिसिर लाग्दो दिन सिकसिक लाग्दो। ल गाइस म अहिले चाहिँ खानासाना खाएर पनि यहाँ नेबाराको फेदमा आइरहेको छु है। यहाँनिर चाहिँ म यहाँनिर किन आउँछु भन्दा चाहिँ अब प्रायः सबैलाई नै याद छ, नहुनेलाई म भन्छु फेरि एकताल होइन। म यहाँ किन आउँछु भन्दाखेरि चाहिँ म यहाँनिर चाहिँ 5G net चल्छ यहाँनिर, अन्त भिडियोहरू अपलोड गर्नु, फेसबुकहरू चलाउनु पऱ्यो भने चाहिँ म प्रायः यहाँ आउँछु है। त्यसले गर्दाखेरि आजको दिन चाहिँ हेर्नु नि फेरि पनि एकदम बादल आएर चाहिँ एकदम प्याक भयो है, दिनै प्याक भयो यो बादलले गर्दा। अन्त कुखुरा पनि मजाले तातिरहेको छ, मजाले बसिरहेको छ है। ल आजको दिन चाहिँ पानी परेरै जाने रहेछ गाइस है।
1 hour later.
म चाहिँ यहाँ सुतिरहेको छु होइन, बाहिर यस्तो डर पानी परिरहेको छ हेर्नु ल। झन् दिन बढ्दै गयो त्यति डरलाग्दो पानी आउँदैछ है। अनि म चाहिँ ब्लग हेरिरहेको छु है। टाइम कति भयो अहिले? तपाईँको 10:58 भयो है। अन्त हेरौँ पानी कति बेलासम्म पर्दो रहेछ होइन, सायद दिनभरि नै पर्छ ल, आज सुतेरै जाने भयो कि। 2:30 भयो होइन, पानी रहनुको चाहिँ नाम निशानै छैन, अझ नै पानी परिरहेको छ यहाँ हेर्नुहोस् ल। पानी आएको आएकै छ। 2:30 भइसक्यो होइन। बल्ल यतिखेर मध्य दिउँसो सुत्दा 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 गरेर भोक लाग्यो कि अनि यसो बिहानको अलिअलि रहेछ सब्जी तताएर भातमा लगाएर खानु आँटेको। किनभने अब मान्छे काम नगरिकन बस्दा नि सुत्दा नि भोकै लाग्दो रहेछ है। अब के गर्नु, खानै पर्छ अब के गर्नु।
भएर साह्रो लगाइदिने हो। अब
A few moments later.
3:30 भयो। अब चाहिँ आजको दिनको अन्तिम अन्तिम हुँदैछ भनौँ न। अब चाहिँ रिमरिम पनि हुन आँट्यो, रात पनि पर्न आँट्यो है। अब एकछिनमा त रात पर्छ, किनभने बल्ल यत्रो झरी पर्दा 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 बल्ल अलिकति रोकेको जस्तो भएको छ है। अनि म चाहिँ कहाँ जाँदैछु भनिदिन्छ नि, नाम्लो झारन बोकेर कहाँ जाँदैछु भनिदिन्छ है। मेरो चाहिँ हिजो बजारबाट आउँदाखेरि चाहिँ कुखुराको चारो ल्याएको छ नि त, 4 बोरा। अनि त्यो चाहिँ ओसार्नु पाएको छुइनँ पानीले गर्दा होइन। अनि त्यो ओसार्नु लागि चाहिँ म यहाँ रोडपट्टि जाँदैछु। हेरौँ अब पानी परेन भने चाहिँ बोकेर आउँछु, पानी परेन त फेरि अब बोक्ने कुरा आएन है। आमा बाटोतिर पनि पानी पलाएर यस्तो भएछ। ल सबै सिकसिक लाग्दो भयो हिँड्नु पनि है। यस्तो भयो। ए पानी त आउनु थाल्यो नि, नजाँदा पनि हुन्छ क्या हौ है। पानी फेरि आउनु थाल्यो, अल्छी लाग्दो के हो के हो, छ्या, पानी पर्छ त्यस्तै। ल रोडको कन्डिसन पनि अलिक त्यस्तो छ, खाली छ पानीमा, सबैजना घर घरमा छ अहिले। रोडको कन्डिसन हेर्नु त तल हो छैन, सबै घर घरमा छ अहिले। ल हेर्नुहोस् ल, म रोडमा आइसकेको छु अहिले चाहिँ होइन। गाडी यहाँ छ, अन्त म यहाँभित्र देखाउँछु ल सामान कति रहेछ मेरो गाडीको। ए चारो हिजो ल्याएको है, पानी झरीले गर्दा चाहिँ नि। ल 3-4 बोरा चारो छ, प्याक छ यहाँभित्र छ है। अब यो बोक्नु पर्ने हुन्छ मैले। अनि अहिलेको हालको चाहिँ रोडको अपडेट चाहिँ हेर्नु, एकदम खाली सानसु नै, केही छैन, खालि चारपट्टि हल्का होइन, अब पुरै नै हो बादल, ड्याम्मै बादल लागिरहेछ, चारपट्टि बादल लागिरहेछ है। अब पानी रह्यो होला भन्नु त के रह्यो होला भन्नु रह्यो, सिमसिम सिमसिम आइरहेछ पानी। अब यो पानी रातभरि नै आउँछ। यो चाहिँ गोलाई है, गाडीमा छ सामान। अब भट्ट ढिलो नगरेर बोक्ने, त्यहाँदेखि चाहिँ सायद अब गोली खेल्न जानुपर्छ होला, जानुपर्छ के गर्नु, अब गोली खेल्नु त पऱ्यो है। एक बोरा चाहिँ ल्याइयो, बल्ल एक बोरा चाहिँ आयो। योसँग चाहिँ दुई भयो है, अघि फर्स्टमा ल्याएको, यो सेकेन्डमा ल्याएको। अब दुईवटा चाहिँ ल्याइसक्यो है। अब दुईवटा चाहिँ गाडीमै छ, त्यो चाहिँ म अहिले ल्याउँदिनँ, अब भोलि आरामले ल्याउँछु है। पानी पनि पर्न थाल्यो नि त बाहिर, रात पनि पऱ्यो नि, यस्तो भयो बाहिर अन्धकार भयो एकछिनमै, धुम्म त्यस्तै हो। ल अब यही दुई बोरा मात्र होला। ल अब चाहिँ एकदमै बिल्कुलै रात परिसकेको छ भनौँ न, एकदम अन्धकारै भयो भनौँ न। सबैतिर हो, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ कुखुराको घरमा काम गर्न आइरहेको छु बेलुकाको, बिहानको बेलुकाको अलग्गै हुन्छ नि त हाम्रो काम। अन्त अहिले चाहिँ बेलुकाको धन्दापात गर्नु कुखुराको घरमा आइरहेको। अन्त अघि ल्याएको चारो यहाँ छ है, सायद अहिले हाल्नु त पुग्छ होला जस्तो लाग्यो यसले। अन्त हेरौँ पुगेन भने खोल्नुपर्छ, पुग्यो भने पनि ठिकै छ होइन। अन्त अब कुखुरा झन् फट्टापट्टि गर्ने, त्यहाँदेखि घरमा जाने, भात सात खाने। अब के गर्नु राति होइन, पानी परेको परेको दिनभरि आज। अब त्यही हो, आज सुतिन्छ।
The next day.
Hi guys, morning everyone. यो चाहिँ तपाईँको अर्को दिन है। हिजोको मैले भिडियोलाई आज रेगुलर गरिरहेको छु है। र म अहिले चाहिँ कुखुराको खोरमा फिनिसिङ गरेर पनि अब फेरि दुई बोरा चारो गाडीमा छ होइन, त्यो लिन जानुपर्ने हुन्छ मैले। अहिले आजको दिन चाहिँ हेर्नुहोस् ल, यस्तो छ है आजको दिन। ए घाम पनि आउला जस्तो छ, तर कुनै घाम त आउँदैन होला। ए हाम्रो हेर्नु ल कुखुरा खोरको भित्तामा है मौसमी पाकेर झरेर होइन, ऊमाथि बोट पनि त्यत्तिकै पाकिरहेको छ। बोट पनि मजाले पाकिरहेको छ हो। ए त्यहाँ, ए त्यहाँ, त्यहाँ, ए त्यहाँ है मजाले पाकेर पनि झरिरहेको छ है हाम्रो पछाडि, यहाँनिर मेरो खोरको पछाडि है। र यस्तो छ नि त बस्तीमा चाहिँ अब मान्छेले त्यति त्यो खानेकुराहरू त्यति याद गर्दैन भन्नुको मतलब पनि हाम्रो चाहिँ अब यो सेपमा भएकोले गर्दा अस्ति मैले कतिवटा भिडियो पनि भनेको छु, सेपमा भएकोले गर्दाखेरि चाहिँ भित्र अलिक किरा पर्छ कि, त्यसले गर्दा चाहिँ खानु पनि त्यति याद त गर्दैन सबैले है। घाम त मिठो नै हुन्छ नि त, घाम त यतापट्टि लाग्ला जस्तो रहेछ हौ, यतापट्टि त घाम त तिरिरी आएको रहेछ है। हेरौँ अब के हुन्छ आज दिउँसो होइन। ल फेरि पनि खोर कुखुराको जानुपर्ने छ चारो लिनु। ल गाइस यो चाहिँ सेकेन्ड ट्रिप भनौँ न है, अहिले चाहिँ फेरि सेकेन्ड ट्रिप जाँदैछु रोडतिर होइन। अन्त मेरो पछाडि फेरि सीता आउँदै रहेछ हो, कहाँ गएको यो त, कहाँ त्यहाँ आएको? ल यो कुकुरले मलाई भुकेको भुके गर्छ। ल त गाइस आज कति दिनको बादमा घाम लाग्यो है, झन्डै 3 दिन 3 रात 3 दिनको बादमा मात्रै घाम लाग्यो आज चाहिँ। यस्तो बिहान बिहानै कति दिनको बादमा त घामको किरण नि स्वाट्टै सबैको पर्दाखेरि त कस्तो खुसी लाग्दो मौसम हुँदो रहेछ। घाम लागेर लुगा सुकाउँदैछ यता नि हेर कस्तो सबैको अनुहार कस्तो खुसीली छ घाम लागेर आज रमाइलो घाम लागेको है। आम्मामा, पानी पर्नु भन्दा घामै लागेको राम्रो नि त। आज रबिनले पनि यहाँ दामी फाडफुड गरेर चाहिँ दामी बनाइदिएछ है बाटो क्लियर एकदम। यहाँनिर एउटा सानो रुख थियो है, त्यसले यहाँ कति असुविधा हुन्थ्यो नि त। अब हिँड्नु त केही थिएन, भारी सारी यताउता लानु गर्नु चाहिँ साह्रो असुविधा हुन्थ्यो है यहाँनिर चाहिँ। आज चाहिँ एकदम फाँटफुट गरेर त्यसले दामी बनाइदिएछ। ल हेर दिन पनि यति दामी भयो आज, तर अहिले एकछिन हो कि भरेसम्म कुनै।
अहिले चाहिँ म रोडमा पुगेको छ। अहिले चाहिँ एकदम बिल्कुलै शाम भइसक्यो भनौँ न, शाम भन्दा नि अब रात पर्दैछ भनौँ, अब लगभग 4:30 लगभग भयो है। अनि अहिले चाहिँ म यहाँ कुखुरा खोरमा आइरहेको छु। किन आएको भन्दाखेरि चाहिँ दिउँसो अघि घाम लाग्दाखेरि चाहिँ यो पर्दा उकालो गरिरहेको थिएँ नि त, किनभने बेला बेला चाहिँ कुखुरालाई यसो हावाहरू दिनुपर्ने हुन्छ नि त होइन। अन्त अस्ति दिन 3 दिन 4 पानी परेकोले गर्दाखेरि चाहिँ अब ड्याम ड्याम बन्द भएकोले गर्दाखेरि चाहिँ भित्र अलिक गुम्सीको जस्तो भइरहेको थियो होइन, गन्ध नै आउँदै थियो। पालो पर्दा उकालो गरिदिएको नि त, यसो हावाहरू जान्छ, अवार पर हुन्छ होइन, अलिक भित्रको गन्धमा हराउँछ। अनि त्यही हो, जाडो महिनामा चाहिँ हाम्रो यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् ल, घाम यहाँ ऊ परपट्टि लागिरहेछ, यो डाँडा डाँडा स्कुल डाँडातिर ऊ पर लागिरहेछ है। 4:30 जस्तो भइसक्यो होइन, ऊ सुमिनतिर ड्याम्मै ऊ आएको के अरे घाम लागिरहेछ है। हाम्रोपट्टि चाहिँ घाम गयो, अब चाहिँ सोच्नुपर्छ अब चाहिँ जाडो हुँदैछ। अब त जाडो लाग्न थाल्यो भन्दा चाहिँ जाडो त लाग्यो भन्नुको मतलब चाहिँ अब दिउँसो हुन्छ नि, अब घाम अस्ताएपछि चाहिँ चिसो हुन थाल्छ हाम्रो चाहिँ यहाँनिर है। उही, अब यता त अँध्यारो, बिल्कुल अँध्यारो छ, ऊ पर चाहिँ घाम मजाले लागिरहेछ, ऊ परतिर चाहिँ हेर्नु त, ऊ पर भयो, ऊ पर स्कुलको छेउछाउ भयो, ए मजाले घाम लागिरहेछ। पर्दा सर्दा डङ गर्ने हेरौँ अब। ल त guys, finally I am going to हाम्रो सुन्दर ठाउँमा बसेको एउटा सानो ग्राउन्ड छ है, म त्यहाँ जाँदैछु। किनभने अब घरमा त्यही हो, अब एकछिन बेलुका चढिनु मन पर्दैन होइन। सो बिचरा यहाँ भाइहरू गोली खेल्दैछ, हल्ला पुरा गर्दैछ कि त्यहाँदेखि चाहिँ कस्तो चाहिँ हल्ला गर्दैछ भनेर चाहिँ म यहाँ आइरहेको छु अहिले चाहिँ होइन। हेरौँ गोली खेल्ने थुप्रो रहेछ आज त, कहाँबाट आएको गोली खेल्नेहरू। ल यो चाहिँ हाम्रो यो स्कुल जाने रास्ता। आम्मा ल आज त गिच गिच रहेछ गोली खेल्नेहरू। हेर केटाहरू घाम मात्रै लागेको, हेर आम्मामा सोत्तर घरबाट सोत्तर हिँडेछ त। हेर घाम अहिले आएन, ऊ यस्तै हुन्छ भनेर नआएको त्यही त। ल हेर आम्मा ए ए ल ए ल ल ल ठिक छ ठिक छ ठिक छ। ल अहिले चाहिँ एकदम फुल भएछ आज, किनभने सन्डे हो नि त। सन्डे चाहिँ के हुन्छ भने यहाँ चाहिँ अब सबैको छुट्टी हुन्छ होइन, त्यसले गर्दा चाहिँ एकदम अब के भन्नु घरमा बसेर टाइम पास छैन हो, अनि यसो यहाँ आएर टाइम पास हुन्छ भनेर उ हेर। ल आमा ल ए सबै यहाँ कहाँ कहाँबाट आएको पनि। ल त्यो चाहिँ फुटबल हेर्छु, त्यहाँदेखि जान्छु। के हो त। अब चाहिँ एकदमै रात पऱ्यो, पुरै रात पऱ्यो। अब चाहिँ अहिले म चाहिँ कहाँ छु, ठुलो ढुङ्गा है। यो चाहिँ हाम्रो स्कुल जाँदाखेरि भेट्छ त्यो ठुलो ढुङ्गा। ग्राउन्ड यी तल्लोपट्टि छ है, हाम्रो ऊ पर बुरुङको रोडतिर यी बत्ती बालिसक्यो, त्यहाँदेखि तपाईँको ऊ तल घरतिर पनि बत्ती बालिसक्यो। अनि सबै अब चाहिँ अँध्यारो भइसक्यो है। अब म चाहिँ अब घर जान्छु, खानासाना खान्छु, सुत्छु, कुखुरा धन्दा गर्नु छ होइन। त्यही हो, आजको दिन त्यस्तै गयो है। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट गरिदिनुहोस्। अनि अझै राम्रो लाग्यो भने चाहिँ सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्न चाहन्छु है। अनि हजुर जतिजना पनि नयाँ जोडिनु भएको छ मेरो भिडियोमा है, मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा नि भनिदिनुहोस् होला है। ल त सबैलाई बाई बाई,